आज हामी तपाईहरू सामु एउटी दुखी छोरीको कथालाई गीतसँग जोडेर गीती कथा प्रस्तुत गर्न गइरहेका छौँ। ल अब सुरु गरौँ।
सुन सुन दिदी बहिनी, सुन दाजु भाइ।
सुन सुन दिदी बहिनी, सुन दाजु भाइ, डाँडा गाउँको एउटा घटना सुनाउँछु सबैलाई। डाँडा गाउँको एउटा घटना सुनाउँछु सबैलाई। सबैजना मिली बस्ने सुन्दर गाउँ थियो। सबैजना मिली बस्ने सुन्दर गाउँ थियो। पापी आँखा लाग्यो कसको दियो। आँखा लाग्यो कसको लियो। सुन्नुहोस् हजुर दुःखको कहानी, मान्छे हुन्छन् है जहानी। सुन्नुहोस् अब दुःखको कहानी, दुष्ट मान्छे हुन्छन् है जहानी। दुष्ट मान्छे हुन्छन् है जहानी।
बुढाथोकी यो गाउँको ठुलो बडा मान्छे। अब के गर्नु, मैले बेचै चार रोटी गरेको, चार रोटी। कति रोटी रे? चार रोटी। अब तिस्रीसम्मको पालामा चाहिँ खै के भयो के भयो, तिस्रीको पालासम्म तिनटैले छोडेर पहिला भागी। चौथीको पालामा चाहिँ दुईटा छोरो भयो, दुईटा। कतिवटा? दुईटै छोरो विदेशमा छन्। होइन के भयो? हेलो, जाऊ, त्यति काम गर्नु सक्नु त, फोन राख। सारा काम गर्दा मै आउनुपर्ने, फोन राख। दुईटै छोरो विदेशमा छन्। अब आफ्नो आधा जीवन अझ बाँकी नै छ, त्यही भएर बिहे गर्ने सुरुमा छु। त्यही भएर त्यो फेरि हेलो फोन राख भने, त्यति काम गर्नु सक्नु त। ल ल, यहाँ म यहाँ उमा छु, आइज खुरुखुरु, फोन राख। बिहे गर्ने सुरुमा छु, त्यो लाङ्रे कि डाङ्ग्रेलाई केटी हेर्न पठाएको छु। खै मोरो त आउने बेला हुन आँट्यो, किन आएन?
मालिक ढगरे।
रोक, त्यसरी हुन्छ, यहाँ रोक।
आ मालिक पनि।
रोक।
आइया झन् कस्तो खुसी खबर लिएर आएको थिएँ।
खुसीको खबर के हो भन्न त,
त्यही क्या मालिक, त्यही
कुरो मिले त।
मगा ठाउँमा नमिल्ने कुरो हुन्छ मालिक पनि।
अनि त्यो दलबहादुरले के भन्दै थियो नि?
अलि नमान्ला नमान्ला जस्तो गरेको थियो। अनि मैले भन्थेँ, हेर तँले तेरो भविष्य नि सुध्रिने, तेरो छोरीको भविष्य नि सुध्रिने। के भन्दै थिएँ मालिक, मानिहाल्यो नि।
अनि अरू के भन्दै थियो कि त्यसले?
त्यही अलिकति पैसा मागेको छ मालिक, 1 लाख रुपियाँ।
ठिक जब 1 लाख भने भए 4-5 चाहिँ दिन्थेँ म। ए साँच्ची कति भनेको छ अरे?
1 लाख।
खै त्यहीँ बस, त्यहीँ बस, निक्लिँदै निक्लिँदै यहाँ पछाडि आइज त के छ? बिस्तारै गर, बिस्तारै गर, त्यसै निक्लिँदैछ अब, बिस्तारै गर।
मालिक पैसा।
यसले उता बस, उता बस।
मालिक पनि।
ल लगेर दलबहादुरलाई दिएस्,
हस् मालिक, गएँ मालिक अहिले म।
जा जा।
अनि मालिक यत्रो काम गरेको छु, मलाई चाहिँ खै नि।
तँलाई बिर्सिन्छु त मैले लाटा, त्यहाँ भरे राति यस्तोमा आइज न, हुन्छ?
हस् मालिक, अहिले गएँ म।
ल ल जा भने, जा भन्दैछु।
ल मालिक गएँ अहिले म, गएँ मालिक, ल गएँ अब म।
अब त आफ्नो पनि बिहे हुने भयो, खुसी लागेको छ जे होस्। ओहो, समयले नागा पारिसकेको छ, सभामा जानु छ, ठुलो बडा मान्छे।
घरमा काम गर्ने पनि एक्लै छु, छोरीहरू पनि कता गएका हुन्, न त बुढो छ न त छोरीहरू छ। आफूले त बल्ल बल्ल बिहे गरेको, त्यही पनि बुढो हेर न बुढो, काई नभएको लाटो कल्ठेरो। मेरो त भाग्यै फुटेछ नि नारायण।
तेरिका यो गर्मीमा काम गर्दाखेरि कस्तो जिउ दुख्ने भने
त्यही त जुवा तास खेलेर पनि तिमीलाई जिउ दुख्छ।
होइन, कस्तो कुरा गर्छ? जुवा तास खेल्न चाहिँ पैसा चाहिँदैन क्या? पैसा चाहिएपछि अनि काम गर्नु परेन?
अनि तिम्रो घर आउने समय चाहिँ यतिखेर हो?
होइन, म मेरो घरमा जतिखेर आयो नि तँलाई के को ठस ठस?
जे भयो नि यो घरमा मेरो पनि हक छ।
ल यसको कुरा हेर न कुरा, यदि यसलाई मैले यो घरमा नल्याए भए तेरो यो घरमा हक हुन्थ्यो?
कुरा गर्नै बेकार छ। अनि कुरो के भयो त?
यसको थुतुनो हेर थुतुनो, पैसाको कुरै गर्नु न।
राम्रो मुखले भन्दा हुँदैन, पैसाको कुरा चाहिँ के भयो त?
ए तँलाई यही पैसा चाहियो होइन? ल।
आहा, पैसा! तिजको लहर आयो बदिलै, तिजको लहर किन्छु अनि घाँटीमा ठुलो खालको मङ्गलसूत्र किन्छु, अनि त्यहीसँग मिल्ने रातो साडी लगाउने हो। आहा नि त।
छोरी, ए छोरी, कान्छी, कान्छी, एक गिलास चिसो पानी लिएर यता। ओए, त कुन दुनियाँमा हराइरहेको हो?
अबै
भोलि छोरीको टिका टालो गरेर पर्सि बिहे गरेर पठाइदिने बेला हुन लागिसक्यो। के के तयारी गर्नु अहिले गर्नु छैन?
जे भयो नि त राम्रै भएछ नि, भोलि नै टिका टाढो गरेर उम्काइदिँदै हुन्छ, केही हुँदैन।
पण्डितले भनेको साइडमा पो बिहे गर्ने र त पण्डित हो र?
जे भएन अहिलेको चलनमा बेलुका बेलुकै उम्काइदिँदा नि हुन्छ, केही हुँदैन।
समाजले अरूले जस्तो गरे त्यस्तै गर्नुपर्छ नि हामीले नि।
त्यही त।
होइन छोरी, त्यसो नभन। हामीले यो निर्णय तिम्रै भविष्यको लागि भनेर लिएका हौँ क्या। आखिर तिमीले अहिले पढेको पनि तिम्रो भविष्य पछि राम्रो होस् भनेर त हो नि। यदि तिमी पहिले नै हुले खाने घरमा जाँदैछौ भने तिमीलाई यो पढ्नु आवश्यक नै छैन नि छोरी।
मेरी आमा पनि सानैमा बित्नुभयो, अनि मैले अहिले बिहे गरेँ भने मेरो भविष्य के हुन्छ? अहिले मैले बिहे गरेँ भने मेरो बहिनीको भविष्य के हुन्छ? म त्यस्तो बुढोसँग बिहे गर्दिनँ।
के भने रे, के भने रे? बुढो भएर के भयो त? तेरो बाउभन्दा 15 वर्षको जेठो त हो नि मभन्दा। मलाई केही
दर्शकहरू।
हे भगवान, यो गाउँ कहिल्यै सुध्रिने भएन। मार मलाई, मार। हे भगवान, तिमीले यही दिन देख्नको लागि मलाई यो संसारमा ल्याएका हौ। के यो समाजमा एउटी नारीले आफ्नो इच्छा अनुसार बाँच्न सक्दिन र? के यो समाजमा एउटी नारीले शिक्षा लिनु हुँदैन र? कहाँ लेखिएको छ कि नारीले शिक्षा दिन हुँदैन भनेर? कहीँ लेखिएको छ? एउटी नारी मान्छे भएर उसलाई किन मान्छेको जस्तो व्यवहार गरिँदैन?
च्यानकुटी च्यानकुटी झै गर्ने बाजा, परेको मायालाई पाए आज। मरी त विष खाएर पो मरिछे। अब यो घटना गाउँमा थाहा पायो भने त सारा दोष मलाई आउँछ। पक्कै पनि अब केही न केही जुक्ति लाउनै पर्ला। कहाँ मरि विष खाएर मरेको? सर्पले टोकेर रहेछ, सर्पले। यत्रो ठुलो सर्पले टोकेर रहेछ। यत्रो सर्प त मैले देखेको पनि थिइनँ, देख्नै नै नपरोस्।
दिदी, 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 दिदी,
त पक्कै पनि मरेको होइन। म नै यहाँ घाँस काट्न आएको 10 वर्ष जति भइसक्यो, मलाई अहिलेसम्म सर्पले ठुँगेकै छैन। यो कसरी मऱ्यो त? कसरी मर्यो थाहा छ?
के हो, मोलाहरूले त आज मेरो फोटो पत्रिकामा निकालेछन्। अब हुन पनि बडो खडा मान्छे निकालिहाल्छन् नि, तर पहिला पहिला धेरै नराम्रो लेख्थे, आजकल चाहिँ अलि राम्रै लेख्ने भएको छन्। खै के भन्नु, 4-5 दिन भयो निद्रा पनि लाग्दैन, खाना पनि रुच्दैन। घरमा कहिले को रुन्छ, बच्चा रोएको जस्तो गर्छ, वरिपरि हिँडे जस्तो गर्छ। खै के भयो के भयो बुझ्नै सकेको छैन। होइन, यहाँ कोही रोइरहेछ, रोएको जस्तो गरिरहेछ। कतै मलाई त्यो सुन्ताको पाप त लागेको होइन? ए भगवान्, मलाई माफ गरिदे भगवान्, मैले जे गरेँ मलाई त्यसले सडाइदियो भगवान्, म क्षमा माग्छु भगवान्। अबदेखि त्यस्तो गलत काम गर्ने छैन भगवान्। बरु म मेरो सारा सम्पत्ति दिन दुखीहरूको नाममा गरिदिन्छु भगवान्, मलाई क्षमा गर भगवान्।
आफ्नो त छोरो एउटा छ, छोरो एउटालाई भए पनि काठमाडौँतिर यसो पढाउन लानु छ। त्यही माथि काठमाडौँको फिस धेरै महँगो छ, यसो बसेर गर्नु पर्यो, सन्चो पनि छैन, पैसा पनि कति गर्नु। आया होइन, आजभोलि मलाई के भइरहन्छ यस्तो, कतैतिर मलाई बच्चाहरूले गुनगुनाइरहेको सुन्छु, मलाई के भइरहेछ? कतै मलाई सुनिताको आत्माले त तर्काइरहेको छैन।
शान्त त्यो एउटा
गाउँ थियो
पैसाले नै
छोरीको
ज्यान लियो। सुन्दर
शान्त त्यो एउटा गाउँ थियो, छोरीले नै छोरीको ज्यान लियो, पैसाले नै छोरीको ज्यान लियो।
यस्तो घटना
नहोस् है कसैलाई, सुन्नुभयो धन्यवाद सबैलाई। यस्तो घटना नहोस् है कसैलाई, सुन्नुभयो धन्यवाद सबैलाई। दुईवटा बुढाबुढीहरू जो आँखा नदेखेर पनि लिपि मार्फत गाउँ गाउँमा चोक चोकमा डुल्दै गएका थिए, तिनै दुईवटा अन्धाहरूको।